तपाईहरुले रोमानीयामा बोतलको कहानी हैन, बोतल बेचेर पैसा कमाको, बोतल बेचेर पैसा आउने भन्ने सुन्नु भएको छ हैन, जुन त्यो एउटा रिसाइक्लिङ प्रोसेस हो। त्यस्तै यो तपाईलाई एउटा तारको कुरा हो है। यो तारभित्र तामा हुन्छ, यो चाहिँ तामाको कुरा हो, तामाको कथा हो। यो चाहिँ तपाईलाई रोमानीयामा एउटा नौलो कुरा हुनसक्छ नेपालीहरूको लागि, जुन चाहिँ थाहा छैन। किनभने तपाईलाई कबाडी जस्तो हुन्छ नि नेपालमा, त्यस्तै यहाँ पनि धेरै कुराहरू हुन्छ। म रिसाइक्लिङ कम्पनीमा काम गर्ने भएर मलाई चाहिँ थाहा छ, त्यसैले यो तार बेच्न जाँदैछौँ आज हामी। आज म तपाईँलाई तारको कहानी गर्नेछु होइन, तारको कथा सुनाउने छु होइन, कस्तो कति रुपियाँमा बिक्री हुन्छ होइन। अब सबैले बोतल देखाउनुहुन्छ नि त, बोतल त धेरैले हेर्नु भएको छ, बोतल बेचेको ओरेको होइन, तर तार कति रुपियाँ किलो बिक्री हुन्छ। यसो छ गाइज होइन, हामी चाहिँ तार बेच्न जाँदैछौँ। तपाईँलाई यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालमा पनि कबाडीहरू हुन्छ नि, सेम त्यही प्रोसेस हो क्या। अनि यहाँ चाहिँ धेरैलाई थाहा हुँदैन नि त, यहाँ त बोतल मात्रै देखाएको छ नेपालीहरूले त्यही, किनभने जे काम सम्बन्धी देखिन्छ, अरू कुरा अरूले देखाउँछ त्यही नै बुझ्ने हो। त्यही भएर म चाहिँ रिसाइक्लिङ कम्पनीमा काम गर्छु। अनि यो तारहरू चाहिँ कसरी आउँछ हामी भाटामा भन्दाखेरि, हामी गाडी वास गर्ने काम गर्दाखेरि गाडीहरूमा कहिलेकाहीँ तारहरू त्यो झुन्डाएर राखेको हुन्छ क्या, अनि कति मिसिङ भएको हुन्छ, ती छोडेको हुन्छ होइन त्यो गाडीमा, किनभने सबै फोहोरहरू उठाएर ल्याएको हुन्छ नि त, अनि कति त्यसमा तारहरू पनि हुन्छ क्या। अनि त्यो तारहरू चाहिँ हामी अलिअलि गर्दै जम्मा गर्छौँ। अनि के भने 10-15 दिनमा अलिअलि जम्मा हुन्छ र यो बिक्री हुन्छ। तपाईँलाई हाम्रो छेउै कम्पनीको अलिकति भनौँ 10-15 मिनट उता पर गयो भने यहाँ तपाईँलाई कबाडी जस्तो छ क्या, रिसाइकल गर्ने त्यो तारहरू तामाहरू किन्ने सबै फलाम पित्तलहरू सबै बिक्री हुन्छ है, फलाम पित्तलहरू सबै बिक्री हुन्छ। आज हामी चाहिँ तार बेच्न जाँदैछौँ। तपाईँलाई तार चाहिँ कति रुपियाँ किलो बिक्री हुन्छ भन्दाखेरि छोडाएर बेच्दाखेरि, जस्तै त्यो तारको बाहिरको कभर हुन्छ नि, त्यो छोडाएर बेच्दाखेरि त मेबी 25 रुपियाँ किलो छ यहाँ अहिले, र नछोडाइ बेच्दाखेरि 8 रुपियाँ किलो। हामी चाहिँ त्यो कसले छोडाउँछ, झन्झट गर्छ होइन, डाइरेक्ट त्यो कभर सुद्धै लिएर आउँछौँ, कभर सुद्धै लिएर आएको, अनि कभर सुद्धै लिएर आएको डाइरेक्ट यहाँ वेट गरेर होइन बेचिदिन्छौँ। 8 रुपियाँ किलो दिइहाल्छ, अलिअलि पैसा भइहाल्छ। त्यही अब हेरौँ त्यहाँ कति छ, 7-8 किलो होला कि, भनेपछि 7-8 किलो भयो भने पनि एट एट जा 64 भइहाल्यो, एट फाइभ जा 40, एट सिक्स जा 48 होइन। अनि लगभग एट एट जा 64 जति पैसा भइहाल्छ, 64 रुपियाँ भइहाल्छ। 8 किलो हो भने 8 रुपियाँ किलोले दियो भने पनि त्यति भएपछि पुगिहाल्छ। दाजुभाइलाई यसो अलिअलि खर्च यसो त्यो भनेको पनि तपाईँलाई कति रुपियाँ भयो त, 1500 भन्दा बेसी नै भयो क्या नेपाली, 8 किलो भयो भने पनि। अब तपाईँलाई यहाँको पैसाको क्यालकुलेसन गर्ने हो भने, नेपाली पैसामा क्यालकुलेसन गर्ने हो भने तपाईँलाई 8 किलो भयो भने 64 रुपियाँ भयो भने त 1500 भन्दा बेसी भयो क्या नेपाली होइन। त्यही हो, यसो अलिकति त्यो नयाँ कुरा चाहिँ तपाईँहरूलाई देखाएको। अहिले म जाँदैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको इन्भाइरोमेन्ट होइन। यहाँ तपाईँलाई यो चाहिँ अलिकति हाम्रोतिर चाहिँ अलिकति इन्डस्ट्री लाइनहरू छ क्या, लाइक तपाईँलाई के भन्छ यो कन्स्ट्रक्सनको उतोहरू गर्ने होइन, बनाउने, जस्तै नेपालमा त्यो भन्छ नि तपाईँलाई हुन्छ नि होइन, गिटी बालुवाहरू गर्ने होइन, त्यस्तै यहाँ पनि तपाईँलाई कन्स्ट्रक्सनको कामहरू चाहिँ धेरै भइरहन्छ। यो रेलवे ट्र्याकदेखि यहाँ बिचमा हेर्न सक्नुहुन्छ रेलवे ट्र्याक, हामी जाँदैछौँ है। तपाईँलाई म अहिले कन्टिन्यू देखाउने छु, हेर्दै गर्नु होला मेरो भिडियोमा। अब हामी पुग्न लागेको छौँ तार बेच्ने ठाउँ। दाइ अगाडि अगाडि हुनुहुन्छ, दाइ यहाँ अगाडि पुगिसक्नुभयो। हामी आइसक्यौँ। यो चाहिँ हो तपाईँलाई यहाँ कबाडी ठाउँ होइन, लाइक कबाडी, यहाँ तपाईँलाई स्टोर गर्ने कबाडीहरू लिने, जस्तै यस्तोमा कन्टेनरहरूमा कबाडी, अब फलामहरू, तामाहरू, तारहरू, कबाडी सबै सामानहरू भनौँ न, प्लाइ, काठ, कागज सबै लिएर आउँछन्। एन्ड then हामी आइसकेको छौँ। हाम्रो दाइले त्यहाँ लगेर खनाइसक्नुभयो, हेराइदिन्छु म तपाईँलाई, खनाइ पनि सक्नुभएछ। म अलिक पछाडि पछाडि थिएँ, दाइले तामा लिएर आउनुभएको थियो। यहाँ यस्तो छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामीले ल्याएको चाहिँ 6 किलो भएछ, यही थियो है। नापिसकेछन् दाइले अगाडि नै आएर। तारहरू हेर्न सक्नुहुन्छ। ए यहाँ यस्तो छ होइन, यहाँ नापेर कबाडी यस्तो छ। 6 किलो भएछ। अब 6 किलो भनेको एट सिक्स 48, लगभग 50 रुपियाँ भनौँ न, 8 रुपियाँ किलोले पनि 50 रुपियाँ आउने भएछ। अब यहाँ अगाडि गएर पैसा दिन्छ, यहाँ पैसा लिने ठाउँ म देखाउँछु। यो चाहिँ कबाडी हो। नेपालीहरू पनि काम गर्छ भनेर सुनेको थिएँ होइन, तपाईँलाई फलामहरू, टिनहरू, के के पाताहरू, ड्रमहरू कुच्याउने नेपालीहरू पनि काम गर्छ भन्ने सुनेको थिएँ। अब यहाँ चाहिँ पैसा लिन बसिरहनु भएको छ हाम्रो दाइ। कसरी किलो हो दाइ? 8 रुपियाँ छ भने चाहिँ 48 रुपियाँ, नेपाली 50 रुपियाँभन्दा 2 रुपियाँ कम। यसले पैसा दियो हामीलाई। हस्, बाई बाई। 50 टका, 50 दियो, 48 रुपियाँ थियो, 2 रुपियाँ बेसी नै दियो, 50 रुपियाँ ठ्याक्कै। मसँग दसको होला कि हेर्नुपर्छ दाइ। ल।
आजको यो हाम्रो पैसो आइसक्यो।
50 रुपियाँ।
50 रुपियाँ। तार बेचेर पनि पैसा, बोतल बेचेर पैसा हुन्छ भनेर देखाएको थियौँ गाइज होइन, तार बेचेर पनि पैसा हुँदो रहेछ भन्ने कुरा चाहिँ हेर्नु है। ल, हामीले बेचेर फर्किँदैछौँ अब रुमतिर होइन। 50 रुपियाँ आएको थियो, दुईजनाले 25 25 बाँड्यौँ। त्यही हो, नेपाली 725 रुपियाँ जति हुन्छ एकजनालाई। हामीले चाहिँ 8 रुपियाँ, 8 किलो, 8 किलो जति पुग्छ भनेर सोचेको थियौँ, तर 8 किलो जति पुगेन, त्यही 6 किलो पुगेछ। त्यही पनि केही छैन, दुईजनालाई 25 25 भयो। 25 25 भनेको 725, 725 जस्तो हुन्छ नेपाली होइन, त्यति पैसा भयो। हेर्नुभयो त, अनि यसरी तपाईँलाई बेच्न सकिन्छ, किनभने हामी रिसाइकल कम्पनीमा काम गर्छौँ र के के कुरा बिक्री हुन्छ सबै कुरा थाहा छ क्या हामीलाई। अनि त्यो अलिअलि जम्मा गरेर आएको अनि बिक्री हुन्छ, त्यो पनि एउटा राम्रो हो नि त। अलिकति हामीलाई पनि अब केही नभने अलिकति यताउति खर्चहरू हुन्छ। अनि अहिले लास्टै चिसो छ, यहाँ देख्न सक्नुहुन्छ हिउँ सेतो सेतो सबै हिउँ, त्यो बिहान शीतलहरहरू झरेर हिउँ झरेर सबै अलिक पग्लिँदैछ, अहिले सङ्ग्रिँदैछ होइन। लास्टै चिसो छ, बोल्दा पनि देख्दै हुनुहुन्छ बाफ निक्लेको होइन, तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। ल अब हामी चाहिँ जाँदैछौँ रुमतिर, लास्टै चिसो छ होइन। यसरी मोबाइल निकालेर हातले पक्र्दा पनि लास्टै उतो क्या हात चिसो कठाङ्ग्रिरहेछ हातहरू पनि होइन। आम्बो खतरा गाडी गयो। ल गाइज हस् त, love you all, bye bye. जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु होला, रोमानियाको ब्लग्सहरू आइरहेको हुन्छ, हेर्नु होला, इन्जोय गर्नु होला। Love you all, bye bye.